काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले गत सोमबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निवासमै पुगेर भेटेका छन्। समयमै बजेट ल्याउन नसकेको, कार्यपालिका बैठक बस्न नसकेको र चौतर्फी आलोचना खेपिरहेका बालेन शाहले विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किए लगत्तै भेटेपछि राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। दुवै पक्षका सचिवालयले हालसम्म भेटेको औपचारिकता सार्वजनिक गरेका छैनन्, जसका कारण बालेन शाहले विद्या भण्डारीलाई किन भेटे, उनीहरूको बीचमा के विषयमा छलफल भयो भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक भएको छैन। तर भण्डारी र शाहका बीचमा काठमाडौँ महानगरको बजेट समयमा आउन नसकेको र समसामयिक राजनैतिक विषयमा छलफल भएको बुझिएको छ। यस्तै भेटमा बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम नै नलिइकन आफूलाई सङ्घीय सरकारले असहयोग गरिरहेको गुनासो गरेका थिए। एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठ सहितका नेताहरूसँग विद्या भण्डारीलाई भेटेका बालेन शाहले काठमाडौँको बजेट पारित गराउन सहयोग मागेको समेत बुझिएको छ। काठमाडौँ महानगरपालिकामा एमालेबाट उपमेयर सुनिता डङ्गोल र केही वाडा अध्यक्ष निर्वाचित भएका छन्, जसको प्रभाव कार्यपालिकामा स्पष्ट देखिन्छ। एमालेभित्र विद्या भण्डारी पक्षधर नेताहरूको समर्थनले बालेनलाई सघाउने अपेक्षासहित उक्त भेट भएको कतिपयको बुझाइ छ। बालेन शाहले अहिले मात्रै होइन, भोलिका दिनमा पनि विद्या भण्डारी निकट मानिएका जनप्रतिनिधिहरूबाट सहयोग प्राप्त होस् भन्ने अपेक्षासहित उक्त भेट गरेका थिए। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाहबीच लामो समयदेखि वाकयुद्ध चल्दै आएको छ। सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म उनीहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्दै आएका छन्। तल्लो स्तरमा पनि बालेन शाहका समर्थक र एमाले नेताहरूको सम्बन्ध राम्रो छैन।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको दूरीलाई मध्यनजर गर्दै विद्या भण्डारी मार्फत बालेनले ओलीको दबाव घटाउने रणनीति लिएको अनुमान गरिएको छ। भेटका क्रममा बालेनले भण्डारीलाई अभिभावकको रूपमा सम्मान प्रकट गर्दै आगामी दिनमा सहकार्यको सङ्केत पनि दिएका छन्। दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीको अबको लक्ष्य भनेको एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने हो। उनलाई राजनीतिमा स्थापित हुन युवा पुस्ताको समर्थन अत्यावश्यक छ। बालेन शाह पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय छन्। आम जनस्तरमा लोकप्रिय भए पनि काठमाडौँ महानगरपालिकाभित्र भने बालेन शाहलाई काम गर्न कठिन छ। उनी निर्वाचित भएर आएको अहिलेसम्म खास गरी एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूसँग बढी विवाद हुने गरेको छ। यस्तो परिवेशमा दुई बीचको सहकार्यले एक अर्कालाई फाइदा पुग्ने उनीहरूको बुझाइ छ। अर्कोतर्फ विद्या भण्डारी र बालेन शाह दुवैका लागि प्रधानमन्त्री केपी शर्मा ओली चुनौती बनेका छन्। तर बालेन शाह र विद्या भण्डारी मिलेको अवस्थामा भने केपी ओली पार्टीभित्र र सार्वजनिक रूपमा समेत दबावमा पर्ने जोखिम छ। बालेन शाहले अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गर्ने तयारी गरेका छन्। यद्यपि उनको सचिवालयले यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। बालेन शाहले ओलीका आलोचक र राजनीतिक रूपमा फरक धारमा रहेका शक्तिहरूलाई एकताबद्ध गर्दै उनलाई कमजोर पार्ने रणनीति अपनाएको सङ्केत राजनीतिका जानकारहरूले गरेका छन्।